5 ग्रहको युतिफल। जब ग्रहहरू पाँचवटा ग्रह एउटै भावमा बस्छन् तब हामीले यो फल भन्छौँ। अब यो पाँचवटा ग्रहको संयोग एउटै भावमा अब अलिकति कम व्यक्तिको कुण्डलीमा हुन्छ र जसकोमा छ पहिलो नजरिया के हुन्छ त यो मान्छे साधारण हुँदैन है। यस्तै मान्छे कि योगी हुन्छ कि राजा हुन्छ भन्ने मान्छे यस्तै हो है। एक्सट्रिमली पहिलो कुरा त है, पछि त पार्टिकुलर आउँछ है कुन कुन ग्रहको युति हुँदा के हो, तर पहिलो नजरिया नै तपाईँले के देख्नुपर्छ, त्यो पाँचवटा ग्रहको युति जुन भावमा छ त्यो मान्छे जिन्दगीभरि त्यो भावतिर आकर्षित भइ नै रहन्छ। बरु बेलैमा त्यहाँ गयो भने त्यो मान्छेलाई राम्रो हुन्छ। जस्तो के हुन्छ भने कति मान्छेहरू तपाईँले देख्नु भएको छ नि, जिन्दगीमा धेरै अप्स एन्ड डाउन, धेरै दुःख पाएर अनि पछि चाहिँ नि सन्यास भयो होइन। तर बेटर हुन्थ्यो कि त्यो मान्छेले पहिल्यै सन्यासी लिएका भए त धेरै राम्रो, दुःख भोग्नै पर्थेन नि त, बुझ्नुभयो नि। यसको एउटा शास्त्रीय कथा छ कि, अब त्यो शास्त्रीय प्रमाण पनि भयो। वैकुण्ठ धाममा एकपटक चाहिँ नि अलिकति जनसङ्ख्या निकै कम भयो है, अनि लक्ष्मीनारायण मात्रै है। नारदजी त एक ठाउँ बस्ने होइन, नारदजी त एकदम कुरोटे, अब चाहिँ नारायण भन्दै कहिले पातालतिर पुग्ने, कहिले मर्त्यलोक, कहिले कहाँ कहिले कहाँ घुमिरहने, नारायण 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 भन्दै जाँदाखेरि त त्यहाँ यसो दायाँमा हेर्दा त कोही छैन। ओहो नारायण यहाँ त खोइ त भने कोही छैन नि त। अनि विष्णु भगवान्ले भन्नुहुन्छ अब खोइ त अब यहाँ छैन नि त, अब के गर्ने? अनि नारदजीले के भन्छन्, ओहो यस्तो मनोरम ठाउँमा त मान्छे नै छैन, अब म गएर लिएर आउँछु, मर्त्यलोकमा जान्छु अनि मैले मान्छे लिएर आउँछु, यहाँ वैकुण्ठ आउन मन पाएपछि त आइहाल्छ नि मान्छे भन्नुहुन्छ नारदजीले। अनि विष्णुजीले भन्नुहुन्छ खोइ मान्छे आउन मन नलाएर त होला नि, अहिलेसम्म आएको छैनन्, त्यति मान्छे छैनन् भनेपछि ए म गएर ल्याइहाल्छु, वैकुण्ठ त आइहाल्छ नि मान्छे भनेर आउनुहुन्छ। आइसकेपछि ठ्याक्क एकजना राजालाई भेट्नुहुन्छ, अलिक बुढो बुढो भएको राजा हुन्छन्। अब त्यो बेला त 2200 2400 राजा हुन्थ्यो, राजालाई भेट्नुहुन्छ नारदजीले, अब जाउँ वैकुण्ठ धाम जाउँ। अलिकति होइन अहिले त अलि नजाउँ होला। अनि किन? अब यसो चाहिँ छोरालाई यसो राजकाज यसो सिकाउनु पऱ्यो होइन, अनि छोरालाई चाहिँ जिम्मा दिएपछि जाउँला नि त। ए कहिले गर्नुहुन्छ? 2 वर्षपछि। अनि ल ठिकै छ भन्नुहोस्। फेरि अर्को मान्छेलाई भेट्नुहुन्छ, अर्को एकजना व्यापारी, वैकुण्ठ जाउँ, लक्ष्मीनारायण भएको ठाउँमा एकदम गजब ठाउँमा अब जाउँ भन्दाखेरि उहाँले अहिले त अलि नजाउँ होला नि, किन भन्नु? अलि यो नातिलाई पनि यसो एक दुई टुक्रा जग्गा सग्गा जोड दिएर अनि जान पाएदेखि अलि राम्रो हुन्थ्यो। छोरोलाई त पुग्ने कमाइदिएको छु, नाति केटालाई पनि यसो जाने व्यवस्था गरिदिनु पऱ्यो। त्यसो भए कहिले जाने त भन्दा अब त्यसै 2-3 वर्षपछि जाने, ल हुन्छ। त्यस गरी 4-5 जना मान्छेलाई नारदजीले भन्नुहुन्छ, त्यति उनी सबैले भाका राख्छन्, भाका राखेपछि फेरि उहाँ जानुहुन्छ, पछि भाका फेरि आउनुहुन्छ। फेरि आउँदाखेरि त्यो राजाले के भन्छन् भने अब जाउँ भन्दाखेरि होइन अब पछि अलिक पछि जाने, कहिले जाने त भन्दाखेरि यो छोरोलाई त सिकाइयो, अब नातिलाई पनि सिकाउनु पऱ्यो, अलिकता घुमाउनु पऱ्यो भनेपछि ए ल ठिक छ। त्यसै गरी सबैलाई भेट्नुहुन्छ, उनीहरूले पटक पटक भाका राख्छन्। अनि उहाँले पछि तेस्रो पटक जाँदाखेरि तिनीहरूको अवस्था, पहिला राजा भएको मान्छे पुरै हेलामा परिरहेको हुन्छ छोरा नाति बुहारीहरूबाट होइन, उसले राजकाज छोडिसकेका हुन्छ। अर्को व्यापारी पनि बुढो रोगी भइसकेका हुन्छ होइन। अनि ती मान्छेहरू एकदम दुखित अवस्थामा हुन्छन्, एकदम दुखित अवस्थामा हुन्छन्। अनि त्यसपछि उनीहरूले ल अब मलाई वैकुण्ठ लगिदिनु पऱ्यो भनेर तपाईँलाई अब कसरी वैकुण्ठ लाने? तपाईँ पुरै पापमा चुर्लुमा तपाईँ डुबिसक्नुभयो, अब तपाईँलाई कहाँ वैकुण्ठ लानु, तपाईँलाई ठाउँ नै छैन, अब त सकियो, कोटा पुगिसक्यो त है। तपाईँले जुन बेला जाउँ भनिरहेको थियो तपाईँ जाँदै जानु भएन, यस्तो हुन्छ है। त्यो कारणले गर्दाखेरि यो के छ भने मान्छेले बेलैमा जति बेलैमा बुझ्यो नि आफ्नो डेस्टाइन, त्यति नै त्यो मान्छेलाई राम्रो हुन्छ। अब पाँच ग्रहको युति फल हामी अध्ययन गर्छौँ। सबैभन्दा पहिला सूर्य, चन्द्र, मङ्गल र बुध अनि गुरु बृहस्पति। सूर्य, चन्द्र, मङ्गल, बुध र बृहस्पति। सूर्य, चन्द्र, मङ्गल, बुध र गुरु। यो चाहिँ बडा प्रपञ्ची हुन्छ क्या। प्रपञ्ची भनेको अनेक छल कपट अनेक अनेक त्यस्तो आइडियाहरू लगाउने मान्छे, बडा प्रपञ्ची हुन्छ। स्त्रीको विरही भनेको एकदम स्त्रीहरूप्रति बढी झुकाव राख्ने। र दुखी हुन्छ, र दुखी हुन्छ। त्यसै गरी अर्को सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र। सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र। यो सत्य र भाइबन्धु रहित हुन्छ, मतलब सत्य पनि नभएको, भाइबन्धु पनि नभएको, सत्य र भाइबन्धुबाट रहित हुन्छ। अरूको काम गर्ने, अरूको काम गर्ने होला हुन्छ। कति मान्छे हुन्छ नि गाउँतिरको चाहिँ अरू अरूको चाहिँ के के सहयोग गर्नु पर्यो गरिदिरहेको हुन्छ क्या, है आफ्नो घरमा चाहिँ गर्दैन, फेरि अरूको काम गर्ने होला। यसको दुइटै उपयोग हुन्छ। अरूको काम गर्ने भनेको जब गर्ने पनि हुन्छ है, र अरूको काम गर्ने। र नपुंसक हुन्छ। नपुंसकको मित्र भनेपछि नपुंसक होइन, अझै नपुंसकको मित्र हुन्छ, नपुंसकको मित्र हुन्छ। त्यसपछि सूर्य, शनि, बुध, चन्द्र, मङ्गल। सूर्य, शनि, बुध, चन्द्र, मङ्गल। सूर्य, शनि, बुध, चन्द्र, मङ्गल। सूर्य, शनि, बुध, चन्द्र, मङ्गलको युति भएको व्यक्ति अल्पायु, छोटो आयु भएको, कुनै न कुनै अङ्गमा समस्या, कुनै एउटा अङ्गमा समस्या हुन्छ। त्यो पूर्ण त्यो डिसेबल होइन, तर चाहिँ त्यहाँ कुनै त्यस्तो समस्या हुन्छ। त्यसै गरी दुःख हुन्छ, दुःख भोग्नेवाला हुन्छ। दुःख भोग्नेवाला पुत्र रहित, दुःख भोग्नेवाला पुत्र रहित, दुःख भोग्नेवाला पुत्र रहित र बन्धनको भागी हुन्छ, बन्धनको भागी हुन्छ। त्यसपछि मङ्गल, सूर्य, चन्द्र, मङ्गल, सूर्य, चन्द्र, गुरु र शुक्र। मङ्गल, सूर्य, चन्द्र, गुरु र शुक्र यो युति भएको व्यक्ति जन्मदै अन्धा, जन्मिँदै अन्धा अर्थात् आँखा नदेख्ने, महादुखी, महादुखी, मातापिता रहित, अन्धो, महादुखी, मातापिताबाट रहित व्यक्ति हुन्छ। त्यसै गरी अर्को गुरु शनि चन्द्र, गुरु शनि चन्द्र सूर्य र मङ्गल, गुरु शनि चन्द्र।